ओके, योभन्दा अघिल्लो भिडियोमा भने हामीले डिटर्मिनान्ट्स अफ इन्ट्रेस्ट रेट भन्ने जुन च्याप्टर थियो, त्यो एकदमै सजिलो च्याप्टर्स, त्यसको बारेमा, त्योसँग सम्बन्धित फर्मुलाहरू र पास्टमा आएका केही इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा हामीले अलरेडी डिस्कसन गरिसकेका छौँ। साथै एनालाइसिस भिडियो पनि बनाएका छौँ। यदि तपाईँहरूले ती भिडियोजहरू हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। र अर्को अत्यन्तै सजिलो च्याप्टर्स यो Chapter 3, the Central Bank and Monetary Policy भन्ने जुन च्याप्टर छ, यो च्याप्टरबाट पनि तपाईँहरूलाई इक्जामिनेसन्समा 10 मार्क्स त फिक्स नै हो र 15 मार्क्समा दिन सक्ने सम्भावना पनि हुन्छ है त। त्यस कारणले यो च्याप्टर इक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै महत्त्वपूर्ण छ अनि सजिलो पनि छ। फर्मुलाहरू एकदमै लिमिटेड छन्, ट्याक्क मिलिहाल्छ है त। ल, सुरुमा त अब हामी सेन्ट्रल ब्याङ्क भनेको के हो त्यहीँबाट जाऊँ। त्यो हामीले बुझ्दै आइरहेको कुरा छ। केन्द्रीय ब्याङ्क भनेको चाहिँ ब्याङ्कहरूको पनि ब्याङ्क भनेर हामीले चिन्छौँ, होइन? अब यसको यो भनेको के हो सट्ट यसो न, होइन, थियोरिटिकल पनि जान्नुपर्छ, त्यस कारणले यसो हेरौँ है त। ल, सेन्ट्रल ब्याङ्कसँग चाहिँ मोनिटरी अथोरिटी हुन्छ, होइन? यसले चाहिँ पैसो कसरी सर्कुलेट गर्ने, पैसो चाहिँ कहाँ कहाँ पठाउने भन्ने खालको सबै कुरा निहित चाहिँ सेन्ट्रल ब्याङ्कमा हुन्छ। ब्याङ्कहरूको पनि ब्याङ्क भनिसकेपछि त्यो कुरा भइहाल्यो, होइन? An institution that manages the currency and monetary policy of a country, it is usually responsible for the formulations of monetary policy and the regulations of member bank. यो चाहिँ यसले चाहिँ मौद्रिक पोलिसी, मौद्रिक नीतिहरू लाई पनि रेगुलेट गर्ने र विभिन्न खालका मेम्बर्सहरूलाई, होइन, ब्याङ्कमा भएका विभिन्न मेम्बर्सहरूलाई पनि यसो न रेगुलेसन्स गर्ने जस्तो के कुराहरू यो सेन्ट्रल ब्याङ्कले गर्छ। यसको थोरै कन्सेप्ट यस्तो भयो। अब यसका फङ्सनहरू के के छन् त? सेन्ट्रल ब्याङ्कका कार्यहरू के के हुन् त? सर हेरौँ, होइन? यो करेन्सी निष्कासन गर्ने काम गर्छ, होइन? मेन्टेन मोनिटरी स्टाबिलिटी, मौद्रिक स्थिरता कायम राख्छ, होइन? प्राइस स्टाबिलिटी, इन्ट्रेस्ट रेट स्टाबिलिटीको कुराहरूलाई राख्छ, होइन? प्राइसमा के कतिले के कस्तो भइरहेको छ, त्यसको स्थिरताको अवस्था, इन्ट्रेस्ट रेटको अवस्था कस्तो छ, त्यसको बारेमा पनि यसले हेर्ने, हेरफेर गर्ने काम गर्छ। त्यस्तै गरेर control the volume of money in circulations through monetary, होइन? मनीको सर्कुलेसन्स के कसरी भइरहेको छ त, कुन ठाउँमा हामीले मनी कसरी पठाउने त, होइन? पैसो चाहिँ कहाँनिर पठाउनु पर्ने छ, पैसो बढी गइरहेको छ कि अर्थतन्त्रको यावत अवस्थालाई, सबै कुराहरूलाई चाहिँ राम्रोसँग कन्ट्रोल गर्ने, रेगुलेट गर्ने, सर्कुलेट गर्ने, त्यस्तो कुराहरू गर्छ। त्यस्तै गरेर मेन्टेन फरेन एक्सचेन्ज रिजर्भ, वैदेशिक जुन खालको यी एक्सचेन्ज रिजर्भको कुरा छ, त्यसलाई पनि के गर्ने गर्छ त? यसले मेन्टेन गर्ने गर्छ। त्यस्तै गरेर formulate and implement foreign exchange policy, होइन? वैदेशिक जुन खालको नीति छ, होइन, मौद्रिक नीति हुन सक्ला अथवा त्यसलाई चाहिँ प्रपरली तरिकाबाट इम्प्लिमेन्ट गर्ने काम गर्छ। Bankers of bank, ब्याङ्कको पनि ब्याङ्क हो, ब्याङ्कर टु the government, होइन? यो गभर्मेन्टको सरकार हो नेपाल राष्ट्र ब्याङ्क भनेको, यसरी सेन्ट्रल ब्याङ्क भनेको अथवा त्यही भनेको, होइन? त्यस्तै गरेर इफिसियन्ट पेमेन्ट सिस्टम, यो चाहिँ प्रभावकारी रूपमा यसको सिस्टम एकदमै प्रभावकारी छ। Develop safe, healthy and cost effective payment system, एकदमै यो यसमा चाहिँ यसको कार्य भनेको चाहिँ सेफली अथवा हेल्दी, कस्ट इफेक्टिभ पेमेन्ट सिस्टम्सहरू विभिन्न ब्याङ्कहरूमा चाहिँ लागू गर्ने अथवा यसको वृद्धि विकास गर्ने सबै कुराहरू चाहिँ यो सेन्ट्रल ब्याङ्कले काम गर्ने गर्छ। यसका यस्ता फङ्सनहरू भयो है त। ल, यसो सर हेरिदिने, आउन सक्छ है, थ्योरिटिकल क्वेसन्समा आउन सक्छ, त्यो लेख्दा भयो। ल, अब यसको सेन्ट्रल ब्याङ्कको ब्यालेन्स सिट कस्तो हुन्छ भने, अब ब्यालेन्स सिट त अलिकति लामै हुन्छ, तर जान्नुपर्ने कुरा यति छ है त। ब्यालेन्स सिटको कस्तो कुरालाई एसेट्स भन्ने, कस्तो कुरालाई ल्याबिलिटी अथवा इक्विटी भन्ने भन्ने कुरा छ है त। गभर्मेन्टमा भएका सम्पूर्ण सेक्युरिटिजहरू ती सबै त्यसका एसेट्सहरू हुन्। उसको लोन्स, डिस्काउन्ट्स अथवा लोन्स, ती कुराहरू पनि यसको के हो त भन्दाखेरिमा सम्पत्ति नै हो। त्यस्तै गरेर ल्याबिलिटिज, करेन्सी सर्कुलेसन, जस्तो अब पैसा विभिन्न वित्तीय संस्थाहरूलाई दिनु पऱ्यो, त्यहाँनिर चाहिँ अब सेन्ट्रल ब्याङ्कले अन्य ब्याङ्कहरूलाई, अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई पैसा दिँदाखेरिमा चाहिँ अब त्यो करेन्सी सर्कुलेसन्स गर्दाखेरिमा चाहिँ अब उसँग भएको पैसा अन्य गयो भने त्यसले चाहिँ दायित्व वहन गरिराख्नु पर्ने हुन्छ। त्यस कारणले त्यो करेन्सी सर्कुलेसन चाहिँ त्यसको ल्याबिलिटी भयो। त्यस्तै गरेर रिजर्भ पनि त्यसको यो सेन्ट्रल ब्याङ्कको के हो त? ल्याबिलिटिज हो है। ल, यति कुराहरू यो थोरै थ्योरिटिकल कुराहरू भयो। अब यहाँ फर्मुला पनि केही छैन त्यस्तो धेरै। अब यो हामीलाई क्वेसन्समा सोध्ने भनेको यो पनि हो। यो फर्मुलामा जाऊँ अब हामी। अब हामीलाई यहाँनिर रिक्वायर्ड रिजर्भ निकाल्न सोध्छ। रिक्वायर्ड रिजर्भ भनेको कस्तो त भन्दाखेरि जस्तो हामीले सेन्ट्रल ब्याङ्कमा, होइन, जति डिपोजिट गर्छौँ, जस्तो डिपोजिट एमाउन्ट मानिलिउँ 1 लाख भयो अथवा 1000 भयो, होइन भने त्यसको सर्टेन पर्सेन्ट केही चाहिँ रिजर्भको रूपमा राख्नुपर्छ। जस्तो अब 10% रिक्वायर्ड रिजर्भमा राख्यो भने 1000को 10% 100 भने जस्तो, होइन, 100 रुपियाँ। त्यो चाहिँ के भयो त भन्दाखेरिमा चाहिँ यो रिक्वायर्ड रिजर्भ भयो। त्यस्तो कुरा हो है त। रिक्वायर्ड रिजर्भ एमाउन्ट निकाल्न भन्छ। त्यसको अवस्थामा हामीले जति डिपोजिट गरेका छौँ, त्यसको सर्टेन पर्सेन्ट केही रेसियो हुन्छ, जस्तो 4%, 10% केही दिन्छ क्वेसन्सले। अनि त्यसै अनुसार रिक्वायर्ड रिजर्भ निकाल्न सक्छौँ है त। क्लियर छ नि यो? यति फर्मुला जानिहाल्नु पऱ्यो है। अब मेन फर्मुला यो च्याप्टर्सको भनेको जननी, यो च्याप्टर्सको मेन फर्मुला जननी यहीँबाट हुन्छ। यो वान बाई आरइक्यू, यति कुरा जानेपछि अरू कुरा सकियो। अनि एउटा मनी मल्टिप्लायरको अलिकति लेन्दी फर्मुला थोरै, त्यति जानेपछि कुरा क्लियर भइहाल्छ, 10 मार्क्स आइहाल्छ है त। अब यहाँनिर पहिला सुरुमा हामी डिपोजिट मल्टिप्लायरबाट जाऊँ है त। डिपोजिट मल्टिप्लायरबाट जाऊँ। डिपोजिट मल्टिप्लायर भनेको कस्तो त भन्दाखेरिमा चाहिँ यो सेन्ट्रल ब्याङ्कमा अथवा अन्य ब्याङ्क तथा वित्तीय संस्थाहरूमा यो पैसो चाहिँ, डिपोजिट मल्टिप्लायर भनेको पैसो चाहिँ कतिचोटि सर्कुलेट भइरहेको छ त, होइन? पैसो त सर्कुलेट भइरहन्छ, होइन? हामीले डिपोजिट गऱ्यौँ, त्यसमा मानिलियो केही सर्टेन पर्सेन्ट रिक्वायर्ड रिजर्भ राख्यो, होइन? अनि रिक्वायर्ड रिजर्भ राखिसकेपछि केही न केही लोन क्रिएसन हुन्छ। फेरि त्यो लोन क्रिएसन, फेरि तपाईँको जति सेन्ट्रल ब्याङ्कले लोन राखेको छ, त्यो फेरि के हुन्छ त? त्यो फेरि डिपोजिटमा जान्छ, होइन? त्यो फेरि डिपोजिटको फेरि केही सर्टेन पर्सेन्ट हामीले चाहिँ रिक्वायर्ड रिजर्भ राख्नुपर्छ। फेरि लोन क्रिएसन्स हुन्छ। फेरि त्यो लोन क्रिएसन्स फेरि डिपोजिट गर्नुपर्छ। फेरि त्यसले फेरि सर्टेन पर्सेन्ट केही रिक्वायर्ड रिजर्भ। यसरी त्यो पैसो चाहिँ यसरी सर्कुलेट भइरहेको छ, भइरहेको छ, भइरहेको छ, भइरहेको भइरहेको छ। त्यसै कुरालाई चाहिँ हामीले के भनेर भन्छौँ त? पैसो चाहिँ घुमिरहन्छ क्या, होइन? पैसो चाहिँ घुमिरहन्छ। त्यो पैसो चाहिँ हामीसँग भएको पैसो पनि के भइरहन्छ त भन्दाखेरिमा चाहिँ घुमी फेरि फेरि हाम्रै गोजीमा आउँछ। त्यस कारणले यो सबै कुराहरू त्यो काम गर्ने काम, त्यो जुन खालको प्रक्रिया छ, त्यसलाई हामीले फेरि क्रेडिट क्रिएसन प्रोसेस भनेर पनि भन्छौँ कि, होइन? त्यो यस्तो घुमिरहने प्रक्रिया छ, त्यसलाई हामीले क्रेडिट क्रिएसन प्रोसेस भनेर भन्छौँ। सो अब यहाँनिर हामीले जान्नुपर्ने भनेको डिपोजिट मल्टिप्लायर हो। डिपोजिट मल्टिप्लायर भनेको चाहिँ कति, त्यो इनिसियल डिपोजिटको कति पटक चाहिँ पैसो घुमिरहेको छ त, होइन? पैसो चाहिँ कतिचोटि घुमिरहेको छ त भन्ने कुरालाई चाहिँ हामीले डिपोजिट मल्टिप्लायर भनेर भन्छौँ। जस्तो यहाँ हेरौँ त, it's show how much bank deposit can increase from a initial deposit हो। त्यही कुरा छ नि। पहिला सुरुमा हामीले जति पैसा डिपोजिट गऱ्यौँ, त्यो चाहिँ कति पटक चाहिँ घुमिरहेको छ त, त्यो कुरालाई चाहिँ हामीले डिपोजिट मल्टिप्लायर भनेर भन्छौँ। त्यो निकाल्नको लागि चाहिँ हामीले यो मेन फर्मुला यही हो, deposit multiplier divide by one by REQ गर्नुपर्ने हुन्छ है त। वान बाई आरइक्यू, आरइक्यू भनेको चाहिँ तपाईँको required reserve ratio, होइन? ल, भनेपछि अब यहाँनिर दुईवटा फर्मुला बने है। पहिला सुरुमा रिक्वायर्ड रिजर्भ निकाल्न जान्यौँ। रिक्वायर्ड रिजर्भ निकाल्न आरइक्यू, होइन, सरी, आरआर, रिक्वायर्ड रिजर्भ निकाल्ने त्यसको फर्मुला डिपोजिटको कति पटक, कति टाइम्स चाहिँ हामीले चाहिँ कति पर्सेन्ट चाहिँ रिजर्भ रेसियो राखेका छौँ, रिक्वायर्ड रिजर्भ भयो। Deposit multiplier one by REQ, कतिचोटि पैसा घुम्छ त्यो कुरा भयो। अनि change in deposit, change in the bank deposit। अब change in the bank deposit निकाल्नु पऱ्यो भने हामीले के गर्नु पऱ्यो त? यो आरइक्यूको यो जस्ताको तस्तै खप्लक यहाँ। यो चेन्ज भनेपछि यो रिजर्भमा कतिले चेन्ज भयो त, होइन? यो रिजर्भमा चेन्ज कतिले भयो त, होइन? जस्तो अब एक्सेस रिजर्भ हुनसक्छ, होइन? एक्सेस रिजर्भ, रिक्वायर्ड एमाउन्टको सर्टेन पर्सेन्ट यो रिक्वायर्ड रिजर्भ भयो। अनि त्यसपछि चाहिँ यो यसमा चाहिँ रिक्वायर्ड रिजर्भ, यो यसमा चाहिँ अब यो डेल आरले चाहिँ एक्सेस रिजर्भ कति छ त, होइन, कति छ भन्ने कुरा चाहिँ यो डेल आरले जनाउँछ क्या। भनेपछि अब change in the bank deposit निकाल्नको लागि फर्मुला जस्ताको तस्तै, किनभने चेन्ज इन डिपोजिट निकाल्ने हो नि त। चेन्ज इन डिपोजिट निकाल्नको लागि चाहिँ हामीले यता चेन्ज इन, यता इन्टु यो गरिदिने हाल्ने है, आर रिक्वायर्ड गरिदिइहाल्ने। ल, त्यस्तै गरेर अर्को change in the bank deposit नै निकाल्नको लागि चाहिँ यो तपाईँको रिजर्भ कन्भर्सन रेसियो छ भने यता अर्को आरसिआर थपिदिने, रिजर्भ कन्भर्सन रेसियो, होइन? यो वान बाई आरइक्यू यही छ नि, होइन? One by REQ into change in deposit into reserve conversion ratio गर्ने। यो यदि यो रिजर्भ कन्भर्जन रेसियो छ भने यो फर्मुला लगाउने, होइन? त्यस्तै गरेर अब तपाईँको अर्को फर्मुला फेरि चेन्ज इन डिपोजिट नै निकाल्ने। अब हामीले पब्लिकले पनि कतिपय पैसा चाहिँ कहाँ होल्ड गरिदिन्छन्, होइन? पब्लिक चाहिँ हामीसँग पनि त पैसा हुन्छ त, सबै हामीले ब्याङ्कमा लगेर राख्ने कुरा भन्ने हुन्न। अनि त्यो पैसा चाहिँ कति चाहिँ मान्छेहरूले चाहिँ के गरिरहेका छन् त? क्यासको होल्ड गरेका छन्। हो, त्यस्तो अवस्थामा हामीले चेन्ज इन ब्याङ्क डिपोजिट निकाल्नु पऱ्यो भने one by REQ plus C है, कति चाहिँ क्यास होल्ड गरेको छ भन्ने कुरा छ क्या, सी अनि इन्टु अरू जस्ताको तस्तै। ल, यति कुरा छ। अब अर्को Amount available for lending, यो निकाल्नको लागि चाहिँ टोटल डिपोजिट टाइम्स 1 माइनस आरइक्यू गर्ने, होइन? टोटल डिपोजिटको कति लेन्डिङ गरेको छ, होइन, त्यो टाइम्सको वान माइनस आरइक्यू गर्ने, यति गर्ने है त। ल, यति फर्मुला भयो। अब अर्को यो च्याप्टरको लास्ट फर्मुला भनेको यही हो है, मनी मल्टिप्लायर। मनी मल्टिप्लायरले के कुरा देखाउँछ त भन्दाखेरिमा चाहिँ it's show how much the total money supply increase in the economy। इकोनोमीमा चाहिँ कति मनी सप्लाई के भइरह्यो, कति चाहिँ मनी सप्लाई कतिले चाहिँ इन्क्रिज भइरहेको छ त इकोनोमीमा भन्ने कुरा चाहिँ त्यो मनी मल्टिप्लायरले जनाउँछ। हो, यो मनी मल्टिप्लायर निकाल्नको लागि फर्मुला यो सिम्पलै छ। वान बाई आरइक्यू मानिलिउँ, होइन, सम्झिनको लागि वान बाई आरइक्यूको आरइक्यू हुने भयो, यता प्लस सी बाई टिडिटी। यो सी बाई टिडी भनेको चाहिँ public cash holding to demand deposit ratio, होइन? पब्लिकले कति क्यास होल्ड गरेका छन् त भन्ने कुरो चाहिँ यो सी बाई टिडिटी हो। अनि तल चाहिँ इआर डिभाइड बाई टिडिडी। हेर्नु है, टिडिडी, टिडिडी, जताकतै टिडिडी छ, टिडिडीको खेलो छ, होइन? तलतिर जताततै टिडिडी छ। हो, यो इआर बाई टिडिडी भनेको के त? इआर बाई टिडिडी भनेको चाहिँ ratio to excess reserve to total demand deposit ratio, त्यसलाई चाहिँ हामीले इआर बाई टिडिडी भन्छौँ। अनि प्लस सी बाई टिडिडी फेरि यता तल पनि आउने भयो कि, माथि पनि हुने भयो, तल पनि हुने भयो। ल, यो फर्मुला सिम्पलै छ। वान बाई आरइक्यू यसरी सम्झिने, वान बाई आरइक्यू मेन फर्मुला भइहाल्यो, प्लस पब्लिकले कति क्यास होल्ड गरे सी बाई टिडिडी, अनि त्यो सी बाई टिडिडी माथि भएपछि यता पनि सी बाई टिडिडी, अनि त्यसपछि यो इआर बाई टिडिडी भनेको चाहिँ ratio to excess reserve to the total demand deposit ratio भनेर चाहिँ यो इआर बाई टिडिडी भयो भनेर भन्ने है। ल, मनी मल्टिप्लायर निकाल्न आयो भने यो कुरा छन्। ल, जम्मा जम्मी चार पाँचवटा फर्मुला छन्। त्यही फर्मुलाको जन्म त्यही डिपोजिट मल्टिप्लायरबाट भएको छ। अब कुन अवस्थामा के लाउने अब भन्ने कुरो चाहिँ त्यो क्वेसन्स अनुसार हेरेर ट्याकटुक्क लाउने कुरा छ है त। ल, यति फर्मुला है, यति फर्मुला जान्नुपर्ने, 10 मार्क्स आइहाल्छ यति जानेपछि। अब हामीले पास्टमा आएको ट्यु 2080मा 81मा आएको क्वेसन्स र केही एक्स्ट्रा क्वेसन्सलाई हामीले डिस्कसन्स गरौँ है त। त्यति गरिसकेपछि लगभग पुग्ला नि त। ल, अब हामी यो पास्ट ट्यु 2081को क्वेसन्सलाई हेरौँ है त, के के कुराहरू भनेको छ। ल, National Bank Limited currently has 25 millions in transaction deposit भनिदिएको छ, होइन? नेसनल ब्याङ्क लिमिटेडसँग चाहिँ उसँग 25 मिलियन के छ त? ट्रान्जेक्सन डिपोजिट छ उसको ब्यालेन्स सिटमा है, 25 मिलियन छ। अनि करेन्ट रिजर्भ हामीले के भनेको थियौँ त? टोटल डिपोजिटको सर्टेन पर्सेन्ट चाहिँ करेन्ट रिक्वायर्ड रिजर्भ रेसियो हुन्छ भनेर फर्मुलामा भनेका थियौँ नि भर्खरै, त्यही कुरा यहाँ दिइरहेछ त। Current reserve requirement set by Nepal Rastra Bank is 4% होइन? नेपाल राष्ट्र ब्याङ्कले चाहिँ 4% करेन्ट रिक्वायर्ड रिजर्भ राख्यो। यो 25 मिलियनको केही पर्सेन्ट चाहिँ उसले रिजर्भमा राख्यो क्या, 4% चाहिँ चलाउनु पायो भने उसले चाहिँ आफ्नो रिजर्भमा राख्यो, जगेडा गरेर राख्यो, होइन? सपोज नेपाल राष्ट्र ब्याङ्क अब पहिला सुरुमा 4% राखेको थियो। Suppose Nepal Rastra Bank decrease the reserve requirements for four to, अब उसले चाहिँ फेरि के गर्यो त? फोरबाट घटाएर 3 पर्सेन्ट्समा के गर्यो त? 3% रिक्वायर्ड रिजर्भ राख्यो। पहिला 4% राख्यो, त्यसपछि उसले डिक्रिज गरेर 3% रिक्वायर्ड रिजर्भ राख्यो। For simplicity, suppose the National Bank Limited hold all of its reserve at Nepal Rastra Bank and it does not have any vault cash, र उसँग कुनै पनि खालको क्यास भल्ट छैन भन्नेपछि यहाँनिर इन्फर्मेसन जम्मा दुईवटा कुरा, दुईवटा इन्फर्मेसन्स दियो। एउटा इन्फर्मेसन्स टोटल डिपोजिटको दियो, अर्को information current reserve रिक्वायरमेन्ट्सको इन्फर्मेसन्स दियो। त्यति कुरा दिएको छ है। पहिले चाहिँ 4% छ, त्यसपछि घटेर 3% भएको छ भनेर तिनवटा इन्फर्मेसन्स दियो, होइन? यति कुरा दियो। ल, यति कुरालाई यहाँ लेखिहालौँ त। यति कुरालाई गिभन इन्फर्मेसन्समा टोटल डिपोजिट यति 25 million, current required reserve ratio REQ 4% अनि न्यू फोरबाट घटेर थ्री भएको छ, अनि थ्री यति दियो है। अब सोध्यो के त? सोध्यो के त भन्दाखेरिमा चाहिँ how much National Bank Limited does hold the reserve at Nepal Rastra Bank to backup its deposit before decrease in reserve ratio। त्यो रिजर्भ रेसियो चाहिँ 3 पर्सेन्टबाट, ए सरी, 4 पर्सेन्टबाट 3 पर्सेन्टमा त्यो डिक्रिज हुनुभन्दा अगाडि चाहिँ कति चाहिँ रिजर्भ र होल्ड गरेर राखेको छ त? नेपाल राष्ट्र ब्याङ्कले कति चाहिँ होल्ड गरेर राखेको छ? यसरी नेपाल राष्ट्र ब्याङ्क अरे नेपाल ब्याङ्क एनबिएलले चाहिँ कति होल्ड गरेर राखेको छ क्या? त्यो घट्नुभन्दा अगाडिको निकाल्नु पऱ्यो है त। ल, घट्नुभन्दा अगाडि त 25को यो 4% राखेको छ, होइन? त्यही कुरा गरिदिने यी calculations of required reserve before decreasing the required reserve ratio भनेपछि रिक्वायर्ड रिजर्भ एमाउन्ट निकाल्नुको लागि डिपोजिट इन्टु आरइक्यू। आरइक्यू भनेको चाहिँ यो घट्नुभन्दा अगाडिको कुरा निकाल्ने भनेको छ नि त। घट्नुभन्दा अगाडि 4% थियो भनेपछि तपाईँको घट्नुभन्दा अगाडि उसले रिक्वायर्ड आफ्नो नेपाल राष्ट्र ब्याङ्कले रिजर्भको रूपमा जगेडा गरेर चाहिँ कति राखेको छ त? 100 मिलियन पैसा राखेको छ। यो 25 मिलियन मध्ये 100 मिलियन त आफैसँग राखेको छ त जानौ। यस्तो कुरा गरेछ है। ल, यस्तो कुरा गरेछ यसले, यस्तो कुरा भन्यो। अब बीले How much Nepal Bank Limited does hold the reserve at Nepal Rastra Bank to backup its deposit after decrease the reserve ratio from 4 to, अब 4बाट 3 पर्सेन्टमा त रिजर्भ घटेको छ, रिजर्भ घटेको छ कि छैन? 4बाट 3। अब 4बाट 3मा घट्दाखेरि कति हुन्छ त फेरि? रिक्वायर्ड रिजर्भ एमाउन्ट कति हुन्छ भनेर चाहिँ फेरि त्यही कुरा हो। अब अघि 4 थियो, अहिले 3 राखिदिने। ल, अघिभन्दा अहिले कम क्यालकुलेसन छ। Required reserve at after decrease the required reserve ratio, होइन? त्यो रिक्वायर्ड रिजर्भ रेसियो घटिसकेपछिको एमाउन्ट्स भनेको चाहिँ डिपोजिट बाई आरइक्यू, त्यो फर्मुला त्यही भइहाल्यो, 10% राख्ने, 750। अब चाहिँ पहिला चाहिँ 1000 मिलियन रिक्वायर्ड रिजर्भ राखेको थियो, अहिले घटाइसकेपछि 3 पर्सेन्टमा झारिसकेपछि उसँग उसले चाहिँ आफ्नो रिजर्भको रूपमा 750 मिलियन के गरेको छ त? जगेडा गरेर राखेको छ। यस्तो कुरा गरेको छ है त। अब how much National Bank Limited will have the excess reserve after change made by Nepal Rastra Bank in reserve ratio? अब कतिले कतिले चाहिँ एक्सेस रिजर्भ भएको छ त, होइन? भनेपछि अब त्यो दुइटा बिचको डिफ्रेन्स नै एक्सेस रिजर्भ हो। ल, यी एक्सेस रिजर्भ निकाल्नको लागि चाहिँ 100 मिलियन्स पहिला छ, होइन? पहिलाको रिक्वायर्ड रिजर्भ 4 पर्सेन्टको रिक्वायर्ड रिजर्भमा चाहिँ 100 मिलियन छ। त्यसपछि घटिसकेपछिको 750 मिलियन छ भने अब उसँग उसको excess reserve, how much will be excess reserve after, excess reserve कति भयो त? नेपाल राष्ट्र ब्याङ्कको एक्सेस रिजर्भ रेसियो कति भयो त? एक्सेस रिजर्भ 250 मिलियन भयो। त्यो 1000बाट 750 घटाएर 250 चाहिँ एक्सेस रिजर्भ भयो, एक्सेस रिजर्भ भयो क्या, बढी भयो, होइन? एक्सेस भयो। ल, त्यति कुरा गरेको छ सीले। अब डीले के कुरा गरेको छ? डीले त सिम्पल कुरा गरेको छ। What will be the resulting change in the deposit of National Bank Limited after lowering the reserve ratio? अब त्यो अब कस्तो खालको रिजर्भ रेसियो देखा पऱ्यो त, होइन? What will be the resulting change in the deposit of National Bank Limited after lowering the reserve ratio? त्यो रिजर्भ रेसियो त्यो घटिसकेपछि, होइन, अब चाहिँ कस्तो खालको रिजल्ट देखा पऱ्यो त भनेपछि चेन्ज इन डिपोजिट निकाल्नु पऱ्यो। कस्तो खालको चेन्ज देखा पऱ्यो त भन्दाखेरिमा चाहिँ change in deposit equals to 1 by REQ into excess reserve गरेर चाहिँ निक्लिन्छ, होइन? त्यो रिजर्भ रेसियो चाहिँ घटिसकेपछिको डिपोजिट कति हो त, होइन? चेन्ज इन डिपोजिट निकाल्नको लागि चाहिँ 1 by REQ into del R गरिदिने। अब यो यति छ। यो आरइक्यू भनेको चाहिँ तपाईँको घटिसकेपछिको भनेको छ नि त, 4% त भने होइन। घटिसकेपछि भनेको घटेपछिको 3% हो नि त आरइक्यू। भनेपछि 1 by REQ 0.03 अनि into change in excess reserve कति छ त? 250। यति गरिसकेपछि तपाईँको चेन्ज इन डिपोजिट यति आयो है। ल, यति कुरा सोधा रहेछ है, यति कुरा सोधा छ 10 मार्क्समा। ल, यो कुरा भयो है। ल, त्यस्तै गरेर अब हामीले 80को पनि हेरौँ त, 80को पनि हेरौँ है त, 80को पनि हेरौँ। ल, 80को है त, 80को क्वेसन्स के छ? पहिलो कुरो क्वेसन्स हेरौँ। ल, 80को कुरा के छ त भन्दाखेरिमा चाहिँ Sirjana Finance Company is facing the problems of liquidity, होइन? यसले चाहिँ लिक्विडिटीको प्रब्लम फेस गरेर आएको छ। So Nepal Rastra Bank lent 20 million under repurchase agreement. Repurchase agreements अनुसार चाहिँ नेपाल राष्ट्र ब्याङ्कले 20 मिलियन लेन्ड गरेर आएको छ है त। 20 मिलियन चाहिँ उसँग उसले लेन्ड लिइरहेको छ। Nepal Rastra Bank lent 20 million under repurchase agreement. The required reserve चाहिँ उसको कति छ त भन्दाखेरिमा चाहिँ 10% छ है त, 10% छ। Nepal Rastra Bank lent 1 million under sorry 20 million under repurchase agreement. Repurchase agreement गर्ने हिसाबमा चाहिँ उसले त्यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले रिजर्भमा कति पैसा लेन्ड कति पैसा लिँदैछ त भन्दाखेरिमा चाहिँ 20 मिलियन लिँदैछ कि। र रिक्वायर्ड रिजर्भ उसको चाहिँ कति छ त भन्दाखेरिमा चाहिँ 10% छ, 10% रिक्वायर्ड रिजर्भ छ, होइन? त्यही कुरा गरेको छ, 10% रिक्वायर्ड रिजर्भ छ भनेपछि हामीले गिभन इन्फर्मेसनमा चेन्ज इन रिजर्भ उसँग चाहिँ रिजर्भमा कति पैसा छ त भन्दाखेरिमा चाहिँ 20 मिलियन पैसा छ, होइन? लेन्ड गरिरहेको छ उस भनेको त्यसको अब रिजर्भमा 20 मिलियन पैसा हुने भयो। अनि उसको रिक्वायर्ड रिजर्भ रेसियो कति छ त? रिक्वायर्ड रिजर्भ रेसियो 10% छ। यति भइसकेपछि what is the total demand deposit created by the injection of new reserve in the banking system? र अब चाहिँ त्यो नयाँ पैसा त्यो टोटल डिपोजिटमा चाहिँ न्यू त्यो ब्याङ्किङ सिस्टममा चाहिँ नयाँ न्यू रिजर्भ चाहिँ इन्जेक्ट गर्दाखेरि घुसाउँदाखेरिमा चाहिँ टोटल डिमान्ड डिपोजिट कति क्रिएसन हुन्छ भनेर भनेको छ कि। यो चाहिँ अब हाम्रो चेन्ज इन रिजर्भ यो 20 मिलियन भयो क्यारे। अनि required reserve ratio 10% छ। र यो चाहिँ तपाईँको अब यति गरिसकेपछि चाहिँ अनि नेपाल ब्याङ्किङ सिस्टममा चाहिँ न्यू त्यो टोटल डिमान्ड डिपोजिट चाहिँ कति क्रिएट गर्यो अरे, यति कुरा यति पैसा घुसाउँदाखेरि चाहिँ त्यो नेपाल केमा यो कम्पनीमा चाहिँ यति पैसा घुसाउँदाखेरिमा चाहिँ नयाँ कति चाहिँ कतिले चाहिँ टोटल डिमान्ड डिपोजिट क्रिएसन्स भयो भनेर भनेको छ है त। ल, total demand deposit created by the injections of new reserve in the banking system। नयाँ रिजर्भ हामीले यदि ब्याङ्किङमा यो 10% घुसाउँदाखेरिमा चाहिँ कति बराबरको डिमान्ड डिपोजिट क्रिएटेड भयो भनेको छ कि कति बराबरको डिमान्ड डिपोजिट क्रिएटेड भएको छ भनेपछि टोटल डिमान्ड डिपोजिटको फर्मुला त के हो त? टोटल डिमान्ड डिपोजिटको one by REQ, one by REQ होइन। डिमान्ड डिपोजिटको फर्मुला यही त हो नि, one by REQ into changes in reserve होइन, चेन्जेस इन रिजर्भ, यो एक्सेस रिजर्भ यो अथवा यसलाई changes in reserve, excess reserve होइन। अब यो वान बाई आरइक्यू, आरइक्यू कति छ? 10% भनेको यति यति अनि इन्टु 20 भनेको 200 मिलियन। नयाँ नयाँ चाहिँ तपाईँको के अरे नयाँ भन्दा पनि टोटल डिमान्ड डिपोजिट कति क्रिएसन्स भयो त? 10% चाहिँ रिक्वायर्ड रिजर्भ रिस्क राख्दाखेरिमा नयाँ तपाईँको चाहिँ टोटल डिमान्ड डिपोजिट कति क्रिएसन भयो त भन्दाखेरिमा चाहिँ 200 मिलियन क्रिएसन्स भयो भनेर भन्नु पऱ्यो है। अब सेकेन्डमा सोध्यो मनी मल्टिप्लायर। मनी मल्टिप्लायर भनेको त हामीले त्यो पैसो कतिचोटि घुम्छ भनेर भनेको थियौँ नि त। मनी मल्टिप्लायर भनेको होइन, ए सरी, मनी मल्टिप्लायर त्यो डिपोजिट मल्टिप्लायर यो उस्तै उस्तै। ल, मनी मल्टिप्लायरको फर्मुला भनेको तपाईँको वान बाई आरइक्यू हो होइन, वान बाई आरइक्यू हो। पैसा कति टाइम्स घुम्छ, कति टाइम घुम्छ अथवा कति चाहिँ डिमान्ड डिपोजिट क्रिएसन्स गर्छ भनेर भन्ने कुरा हो। मनी मल्टिप्लायर भनेको चाहिँ वान बाई आरइक्यू हो। वान बाई आरइक्यू भनेको चाहिँ यो 10% भइहाल्यो, 10 टाइम्स भनेपछि यसको मिनिङ के त भन्दाखेरिमा चाहिँ if ₹1 inject the banking system, हामीले चाहिँ 1 रुपियाँ चाहिँ ब्याङ्किङ सिस्टममा घुसाउँदाखेरिमा चाहिँ त्यसले 10 टाइम्स बराबरको डिमान्ड डिपोजिट के गर्छ त, क्रिएट गर्छ भन्ने कुरा अर्थ लाग्छ है त। ल, त्यति कुरा बुझ्ने। ल, अब सीमा के सोधेको छ? सीमा के सोधेको छ त भन्दाखेरिमा what will be the new level of money supply if the present level is ₹1500 billion? New level of money supply कति? प्रेजेन्ट लेभलमा चाहिँ 1500 बिलियन पैसा छ भने new level of money supply कति होला त भनेर भनेको छ है त। प्रेजेन्ट लेभल अफ मनी सप्लाईमा चाहिँ 1500 बिलियन छ भने new level of money supply कति हुन्छ त भन्दाखेरि चाहिँ new level of money supply निकाल्नको लागि चाहिँ present level of money supply plus change गर्नु पऱ्यो। चेन्ज कतिले भयो भन्ने कुरा गरेपछि नयाँ आउने भयो होइन। प्रेजेन्टमा कति छ त? 1500 बिलियन छ। अनि change in money supply, money सप्लाईमा कतिले चेन्ज आएको छ त? डिमान्ड डिपोजिट भनेकै त्यो चेन्ज आएर 200 मिलियन भएको छ होइन, 200 मिलियन भएको छ। अनि यो मिलियनलाई बिलियनमा लैजान यो थाउजन्डले चाहिँ डिभाइड गरौँ है त। यो बिलियनमा लैजानको लागि थाउजन्ड मिलियनले कतिले गर्नुपर्छ होइन। ल, 1500 billion plus 200 divide by thousand ले डिभाइड गरेपछि यो पनि बिलियनमा जान्छ कि होइन, यो बिलियनमा जान्छ नि त। अब यो 1500 बिलियन प्लस यो र यो गर्दाखेरिमा 0.20 बिलियन र बिलियन बिलियन अब एउटैमा हुनु पऱ्यो है कि मिलियनमा लैजानु पऱ्यो यसलाई। अब यो मिलियनमा लैजानु भन्दा यसलाई मिलियनमा लैजानु पऱ्यो, यसलाई बिलियनमा, यसलाई मिलियनलाई बिलियनमा लैजाँदा है त राम्रो। बिलियनमा लैजाँदाखेरिमा चाहिँ यो थाउजन्डले डिभाइड गर्नु पऱ्यो भनेपछि अब 1500 बिलियन यो छँदैछ। अनि यो गर्दाखेरिमा यति 1500.20 के त new level of money supply। Money supply कति भयो त भन्दाखेरिमा चाहिँ तपाईँको 1500.20 बिलियन भयो है त, 1500.20 बिलियन भयो होइन। त्यही कुरा त भयो, बिलियनमै लेखाएको छ एन्सर। ल, अब त्यसपछि what will be the interpretations of money multiplier calculate in B? यो बीमा क्यालकुलेसन्स गरेको मनी मल्टिप्लायरलाई इन्टरप्रेट गर्नुहोस् भनेको छ है त। यो इन्टरप्रेट गर्ने कुरामा तपाईँलाई हामीले यहाँ पहिल्यै इन्टरप्रेट गरिसकेका छौँ, यही कुरा लेख्ने है त, यही कुरा लेख्ने, यहाँ पनि त्यही लेखेको छ। It implies that ₹1 of new reserve creates ₹10 demand भनेको छ। यो पार्ट बीलाई इन्टरप्रेट गर्नुहोस् भने यो मनी मल्टिप्लायरको मिनिङ के हो भन्न खोज्या हो, यहाँ हामीले यहाँ पहिल्यै लेखिसकेका छौँ, यही कुरा भयो है त। ल, अब हामीले यो ग्रुप सीमा एउटा क्वेसन्स दिएको छ, त्यसलाई पनि हेरिहालौँ त। ग्रुप सीमा एउटा क्वेसन्स दिएको छ, यही क्वेसन पनि दिन सक्छ नि त होइन, सजिलो दियो भने त झन् फाइदा भइहाल्यो नि, 15 मार्क्स दियो भने यही दियो भने त भएन र। ल, यहाँ के भनेको छ? ल, यो क्वेसन हेरौँ है, सजिलो छ। Banking system has total deposit, यो टोटल डिपोजिट यति गरेको छ है, ब्याङ्किङ सिस्टममा 500 बिलियन डिपोजिट भइरहेको छ। The present required reserve, यसको अब रिक्वायर्ड रिजर्भ रेसियो भनेको 5% छ होइन, यति डिपोजिट गरेको छ भने यसको यति पर्सेन्ट चाहिँ रिक्वायर्ड छ भनेर भनेको छ। Central bank announce the new monetary policy on July 16 and increase reserve ratio by 2%, 2%ले increase गर्न खोज्दैछ। To extract the liquidity of overall banking system, त्यो चाहिँ ओभरअल ब्याङ्किङ सिस्टमको लिक्विडिटीलाई चाहिँ एक्सट्र्याक्ट गर्नको लागि चाहिँ उसले थप 2% के गर्न रिजर्भ रेसियो चाहिँ के गर्न खोज्दैछ त, इन्क्रिज गर्न खोज्दैछ। क्लियर छ नि? यति इन्फर्मेसन क्लियर छ। ल, पहिला सारिहालौँ यति इन्फर्मेसन।
गिभन इन्फर्मेसन पहिला टोटल डिपोजिट 500 बिलियन छ, अनि प्रेजेन्ट रिक्वायर्ड रिजर्भ रेसियो चाहिँ तपाईँको आरइक्यू 5% छ र पछि नयाँ रिजर्भ चाहिँ 2 पर्सेन्टले इन्क्रिज भएको छ। बाई भनेको चाहिँ टू भनेको भए टू भनेको भए त्यतिले चाहिँ इन्क्रिज अथवा डिक्रिज भएर त्यति भएको छ भन्ने कुरा हुन्छ। बाई भनेको छ नि त, बाई 2% भनेको छ भने पहिलाको 5% छ, अनि बाई 2% भनेको 2 पर्सेन्टले इन्क्रिज भएको छ भने चाहिँ 5 प्लस 2 7, होइन? भनेपछि नयाँ रिक्वायर्ड रिजर्भ कति भयो त? नयाँ रिक्वायर्ड रिजर्भ 7% भयो है त। कुरा क्लियर छ? यति इन्फर्मेसन छ। अब यति इन्फर्मेसन छ, यो 15 मार्क्समा दिनेछ। अब के गर्ने? लेख्नै पऱ्यो। Calculate the required reserve, sorry, calculate the required reserve before increasing the reserve ratio। अब फेरि त्यही कुरा त आयो नि, त्यही 81मा गरे जस्तो, होइन? अब यो रिक्वायर्ड रिजर्भ रेसियो निकाल्नु अरे, त्यो तपाईँको त्यो इन्क्रिज हुनुभन्दा अगाडिको के, त्यो रिक्वायर्ड रिजर्भ चाहिँ यो 7% हुनुभन्दा अगाडि 5% थियो नि त हो। त्यो 5 पर्सेन्टको चाहिँ तपाईँको रिक्वायर्ड रिजर्भ रेसियो निकाल, रिक्वायर्ड रिजर्भ अफ एमाउन्ट्स अथवा त्यो निकाल भन्यो, होइन? ल, calculations of required reserve amounts before increasing the reserve ratio, यो निकाल्नको लागि चाहिँ डिपोजिट टाइम्स आरइक्यू त्यही त हो नि, होइन? के छ र? डिपोजिट टाइम आरइक्यू भने डिपोजिट भनेको 500 छ, आरइक्यू भनेको यो 7 राख्ने होइन, 5 राख्ने, पहिलाको गरेर भनेको छ नि त। भनेपछि 25 बिलियन भइहाल्यो। ठ्याक्कै 81को जस्तो छैन त यो? छ नि, होइन? ल, अर्को रहेको छ क्यालकुलेट the require after. अब आफ्टर भनेको छ, आफ्टर भनेपछि यो 7 पर्सेन्टवाला गरिदिने, के छ र? Calculations of required reserve ratio after increasing the reserve ratio, required amounts of reserve deposit times REQ। Deposit भनेको तपाईँको 500 छ, अनि अब चेन्ज भएको 7%, अब यो भयो, होइन? अब यति गरिसकेपछि पहिलाको चाहिँ अब यो तपाईँको रिक्वायर्ड रिजर्भ एमाउन्ट्स 5% हुँदाखेरि 25 बिलियन छ, होइन? 5% हुँदा 25 बिलियन छ र तपाईँको रिक्वायर्ड रिजर्भ रेसियो इन्क्रिज गरेर 7% हुँदाखेरिमा चाहिँ यो रिक्वायर्ड रिजर्भ अफ एमाउन्ट्स पनि इन्क्रिज भएर कति भएको छ त? 35 बिलियन भएको छ है। अब calculate the short of reserve after announcing the new monetary policy। Short of भनेको रिजर्भ सर्टेज कति भयो त? नयाँ मोनिटरी पोलिसी अनाउन्स गर्दाखेरिमा चाहिँ कतिले रिक्वायर्ड रिजर्भ सर्टेज भयो भन्नुको मतलब नयाँ मोनिटरी पोलिसी भनेको 5 पर्सेन्टबाट 7 पर्सेन्टमा इन्क्रिमेन्ट गराउँदाखेरिमा चाहिँ कतिले सर्टेज भएको छ त भन्दाखेरिमा चाहिँ यो 7 पर्सेन्टको तपाईँको राख्ने पहिला 35 बिलियन अनि माइनस यो चाहिँ 25 बिलियन भनेपछि 10 बिलियनले रिजर्भ सर्टेज छ भनेर भन्नु पऱ्यो है त। 10 बिलियनले रिजर्भ सर्टेज छ भनेर भन्नु पऱ्यो। अब डीमा के सोधेको छ? Calculate the money multiplier after announcing the new monetary policy। अब मनी मल्टिप्लायर निकाल ल after announcing the new money, नयाँ मोनिटरी पोलिसी अनाउन्स हुँदाखेरिको मनी मल्टिप्लायर कति छ त भन्दाखेरिमा चाहिँ ती 7% हो नि त। नयाँ भनेको त 7% भनेपछि वान बाई आरइक्यू, यो मनी मल्टिप्लायरको फर्मुला वान बाई आरइक्यू। अनि यो कतिचोटि घुम्दो रहेछ त? 14.29 चोटि चाहिँ त्यो पैसा घुम्दो रहेछ है। वान बाई आरइक्यू भनेपछि यति गर्नु पऱ्यो। ल, यति गरेर डीको भइहाल्यो, होइन? अब इमा के सोधेको छ? इमा के सोधेको छ भन्दाखेरिमा चाहिँ calculate the amounts of the possible contraction in money supply in the banking system। अनि possible contraction in the money supply, money सप्लाईको चाहिँ पोसिबल कन्ट्र्याक्सन्स कस्तो रहेको छ त ब्याङ्किङ सिस्टममा? यो गर्नको लागि चाहिँ shortage into shortage money, shortage reserve times money multiplier गरिसकेपछि चाहिँ possible contraction in money supply आउँछ है त। त्यो गरिसकेपछि सर्टेज रिजर्भ भनेको तपाईँको 10 बिलियन छ, 10 बिलियन छ। अनि मनी मल्टिप्लायर भनेको यो निक्लिएको छ 14.29 टाइम्स भनेपछि possible contractions in money supply कति आएको छ त भन्दाखेरिमा चाहिँ 142.90 बिलियन चाहिँ के आएको छ त भन्दाखेरिमा चाहिँ possible contractions in money supply आएको छ है त। ल, यति कुरा छ है। ल, जान्नुपर्ने कुरा यति छ। ल, यो च्याप्टर्समा हामीसँग भएका, हामीले ल्याएका, इम्पोर्टेन्ट लागेका यिनै यस्तै खालका क्वेसन्सहरू, अरू पनि त्यस्तै त्यस्तै खालका छन् है त। अब यहाँनिर हेर्नुहोस्, यो डिपोजिट मल्टिप्लायर निकाल्न सोधेको छ, न्यू डिपोजिट अनि एक्सेस डिपोजिट, यो 78को पनि त्यस्तै छ। अनि अब त्यस्तै गरेर 77को हेर्नुहुन्छ भने पनि अब यो क्वेसनै ल्याङ्ग्वेजमा दिएको भएर हो, नत्र भने by observing the liquidity crisis, suppose NRB were inject यति 200 मिलियन इन्जेक्ट गरेको छ, होइन? यो चेन्ज इन रिजर्भ हो यो, होइन? इन्जेक्ट गरेको छ 200 million of reserve into the banking system by open market purchase treasury bill यो भनेको छ, होइन? ट्रेजरी बिल पर्चेस गर्नुको लागि चाहिँ यति एनआरबीले 200 बिलियन इन्जेक्ट गरेको छ, होइन? भनेको यो चाहिँ तपाईँको चेन्ज इन रिजर्भ हो, होइन? 200 बिलियन इन्जेक्ट गरेको छ। अनि it is required reserve ratio where required reserve REQ 9% छ। What is the maximum increase M1 and M1 that the new reserve would generated?
यो 5 मार्क्समा आउला है यस्तो आयो भने। Assume that banks make all the loans their reserves allow. The firm and individual keep all their liquidity assets in deposit accounts and no money supply for the currency भनेर चाहिँ अब यहाँनिर चाहिँ म्याक्सिमम अफ एमएम निकाल्न, maximum increase in M1 निकाल्नु भनेको छ। अब त्यो म्याक्सिमम इन्क्रिज इन M1 निकाल्नको लागि चाहिँ जतिको चाहिँ तपाईँको चाहिँ चेन्ज इन रिजर्भ छ होइन, वान जतिको चाहिँ चेन्ज इन रिजर्भ छ त्यसको वान बाई आरक्यू गर्ने त हो नि। वान बाई आरक्यू इन्टु तपाईँको यो 200 मिलियन गरेपछि यति आइहाल्यो। केही छ अरे, यो ल्याङ्ग्वेज मात्रै आउँदैछ, नत्र अरू त्यस्तै छ। यो पनि यो क्वेसन्सहरू पनि सबै त्यस्तै छन् है त। ल, यति जानेपछि आइहाल्ला, 10 मार्क्स त भन्छु क्यारे मैले, आइहाल्ला है त। ल, अब हामीले चाहिँ नेक्स्ट च्याप्टरमा चाहिँ तपाईँको कमर्सियल ब्याङ्कसँग रिलेटेड यो पनि अलिकति थोरै है, यो core capital, supplementary capital, capital adequacy ratio अलिकति नयाँ छ, नत्र भने त्यही थर्ड इयरमा पढेको टाइपको छ है त केही कुराहरू। सो अब हामीले चाहिँ यो नेक्स्ट च्याप्टरमा चाहिँ कमर्सियल ब्याङ्कको बारेमा केही इम्पोर्टेन्ट फर्मुला र त्यो सबैको डिस्कसन गर्छौँ है त। ल, let's thank you very much, keep watching, keep learning, keep rocking, मजाले प्रिपेरेसन्स गर्ने है त। ल, हामी च्याप्टर 4मा डिस्कसन्स गर्छौँ।